आज अङ्ग्रेजी पात्रो अनुसार जनवरी 1 अर्थात् नयाँ वर्ष 2018 को सुरुवातको दिन विश्वका विभिन्न ठाउँमा आफ्नै ढङ्गबाट नयाँ वर्ष मनाइरहेका छन्। हामी नयाँ वर्ष मनाउँदैछौँ एउटा समाजवादी देशको ऐतिहासिक क्रान्तिको विषयमा चर्चा गरेर। सन् 1959 जनवरी 1 मा क्युवाली समाजवादी क्रान्ति सफलतामा टुङ्गिए लगत्तै क्रान्तिको अर्थ स्पष्ट पार्दै नेता फिडेल क्यास्ट्रोले भन्नुभएको थियो, क्रान्तिको विजयको अर्थ अन्यायको अन्त्य हो, गरिबी र बेरोजगारीको अन्त्य हो। हामीलाई थाहा छ अब बिल्कुल नयाँ युगको सूत्रपात हुँदैछ। हामी पहिले हरेक ठाउँमा अन्याय र अत्याचार दुर्व्यवहार हेर्न बाध्य थियौँ। त्यसो त अब पनि क्युबाली जनता चुपचाप अन्याय र दुर्व्यवहार हेरिरहन्न। त्यही कारणले क्युबाली क्रान्तिकारी जनताहरू आफ्नो देशमा मात्र नभई विश्वको कुनै पनि ठाउँमा अन्याय भएको हेर्न सक्दैनन् र त्यहाँका शोषित जनताको पक्षमा उभिन्छन्। क्रान्तिकारी नेता फिडेल क्यास्ट्रो र चे गुएभाराको नेतृत्वमा क्युबाली देशभक्त जनताले संयुक्त राज्य अमेरिकी कठपुतली बाटिस्टा सरकार विरुद्ध सन् 1956बाट क्रान्तिको बिगुल फुकेका थिए। क्रान्तिको यात्रा कठिन थियो, तर काम गरी खाने क्युबाली श्रमिक जनताको अपार माया र समाजवादप्रतिको निष्ठाको कारण अनेकौं कठिन टगाराहरू छिचोल्दै 1959 जनवरी 1 तारिकको दिन क्रान्तिले सफलता पायो। क्रान्तिको अनुभवको सार खिच्दै कमरेड फिडेलले भन्नुभएको छ, राजनीति गुलाबको ओछ्यान होइन, यो त विगत र भविष्य बीचको जीवन मरणको सङ्घर्ष हो। उहाँले व्याख्या गर्नुभएको विगत शोषणमा आधारित विभेदकारी समाज हो, भविष्य काम गरी खाने जनताको पक्षमा शासन व्यवस्था चलाउने आदर्श समाज हो। समाजवादी क्रान्ति जति कठिन थियो त्यसलाई जोगाइराख्न अझ कठिन भएको ऐतिहासिक घटनाक्रमले बताएको छ। त्यसमाथि संयुक्त राज्य अमेरिकी साम्राज्यवादको निकै नजिकको देशमा साम्राज्यवादलाई हाँक दिँदै समाजवादी बाटोमा लाग्नु क्युबाको लागि निश्चय पनि सजिलो छैन। क्युबामा समाजवाद स्थापना भए लगत्तै 1962बाट संयुक्त राज्य अमेरिकाले क्युबामाथि आर्थिक नाकाबन्दी लगायो, जुन आजको मितिमा पनि निरन्तर जारी छ। समाजवाद या मृत्यु, यो नारा लगाउँदै क्युबाली कम्युनिस्ट पार्टीको नेतृत्वमा वीर क्युबाली जनताहरू निरन्तर आफ्नो देशको स्वाधीनता र क्युबाली समाजवादको रक्षाको निम्ति सङ्घर्षरत छन्। क्युबाली जनताको क्रान्तिकारी भावनालाई कुल्चने र असफल पार्ने कयौं प्रयासहरू साम्राज्यवादी शक्तिहरूले निरन्तर जारी राखेको हामीले अध्ययन गरेका छौँ। तिनीहरूले क्युबाली क्रान्तिका नेता फिडेलको सयौं पटक हत्या प्रयास गरे। देशभक्त 5 क्युबाली युवाहरूलाई आतङ्ककारीको नाउँमा कठोर अमानवीय यातना दिए, तर क्युबाली समाजवाद विरोधी प्रत्येक क्रियाकलापले उल्टै साम्राज्यवादी शक्ति विश्व राजनीतिमा बदनाम मात्र भयो। क्युबाली जनताहरू धैर्यतापूर्वक एकातिर साम्राज्यवादी शक्तिको विरोधमा विश्व जनमत तयार पार्दैछन् भने अर्कोतिर आफ्नै जनताको जीवनस्तर उकास्न निकै मेहनत पनि गरिरहेका छन्। आज क्युबामा 25वटा विभिन्न विषयका विश्वविद्यालयहरू छन्, 133वटा उच्च कोटिका वैज्ञानिक अनुसन्धान केन्द्रहरू र 22वटा चिकित्साशास्त्र अध्ययन संस्थानहरू छन्। राजनैतिक व्यवस्थामा परिवर्तनले देशको समग्र आर्थिक र सामाजिक परिवर्तनमा अहम भूमिका खेल्ने यथार्थको प्रतिबिम्बित गर्ने यो प्रतिनिधि उदाहरण मात्र हो। क्युबामा विश्वकै सर्वोत्कृष्ट शिक्षा र स्वास्थ्य उपचारको सेवा उपलब्ध गराइरहेको स्वयं पुँजीवादी सञ्चार माध्यमहरूले प्रचार गर्न बाध्य भएको छ। क्युबाली क्रान्तिकारीहरू अन्तर्राष्ट्रियवादी हुन्। विश्वको जुनसुकै कुनामा प्राकृतिक प्रकोप आउँदा वा महामारी फैलिँदा सबैभन्दा पहिला क्युबाली वीरहरू त्यहाँ पुग्छन्। यसको ज्वलन्त उदाहरण 2 वर्षअघि विनाशकारी भूकम्पले नेपालीहरू पीडामा रहँदा हजारौं माइल टाढा स्वास्थ्य टाढाका क्युबाली स्वयंसेवकहरू स्वास्थ्य उपकरण र औषधिसहित 49 जनाको टोली सन् 2015 मे 12 का दिन काठमाडौँ आइपुगेका थिए। करिब 2 महिनाको अविराम बसाइमा उनीहरूले 19,353 जना बिरामीको स्वास्थ्य उपचार तथा 639 जना बिरामीको शल्यक्रिया गरे। यी सम्पूर्ण उपचारहरू पूर्णतः निशुल्क थिए।
र बिरामीलाई औषधि समेत निशुल्क वितरण गरिएको थियो। भूकम्पले थलिएका नेपाली जनतामाथि क्युवाली वीरहरूले लगाएको गुण कहिल्यै बिर्सन सकिन्न। अन्त्यमा क्युवाली क्रान्तिको पृष्ठभूमि र क्रान्तिका उपलब्धिहरूबारे नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शिक्षित पार्ने उद्देश्यले आयोजित यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा आयोजक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।